साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामीसँग अपाङ्गता भएका व्यक्तिहरू, उहाँका आफन्तहरू र शिक्षकहरू पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ भने पोखराबाट हामीसँग भिडियो सम्पर्कमा साथी कमल कुमार पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पोखराबाट गर्छु। कमलजी,
म अहिले पोखराको अमरसिंह चोकमा रहेको अमरसिंह उच्च माध्यमिक विद्यालयको खुल्ला चौरमा छु। यहाँ चाहिँ मसँग यही स्कुलमा पढ्ने 10 जना दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्छ। साथसाथै यहाँभन्दा अलिकति पर लेखनाथबाट आउनुभएको त्यहाँको सिर्जना बहिरा उच्च माविमा पढ्ने त्यति नै सङ्ख्यामा 10 जना नै कान नसुन्ने बहिरा विद्यार्थीहरू पनि हुनुहुन्छ र पछिल्लो लहरमा उहाँहरूलाई पढाउने शिक्षक शिक्षिका पनि मसँगै हुनुहुन्छ।
भाइ बहिनीहरूसँग कुरा गरौँ म।
हुन्छ, भाइ बहिनीहरू एकदमै जिज्ञासु उत्सुक हुनुहुन्छ। मेरै छेउमा एकजना यसै स्कुलमा पढ्ने दृष्टिविहीन बहिनी हुनुहुन्छ, म उहाँलाई माइक दिन्छु।
ल नमस्ते,
नमस्ते, मेरो नाम सरिता घिमिरे, मेरो घर चाहिँ लमजुङ बेसी सहर।
के हो तपाईँको नाम? अनि आज चाहिँ हामीलाई के सुनाउन खोज्दै हुनुहुन्छ कि?
हजुर, मैले हजुरहरूलाई चाहिँ एउटा छोटो गीत सुनाउन चाहन्छु।
सुनाउन त तपाईँको गीत आज।
अन्त माया लाको भए नलुकाउ भो तिमीले, हो अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले, तिमी र म बन्न सक्छौ बरु अझ साथी, चोट पुर्याउन हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि।
हस् सरिताजी, निकै मिठो गीत गाउनु हुँदो रहेछ। के बन्ने भोलि पर्सि, गायक बन्ने विचार हो?
हजुर हो।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई, निकै मिठो गीत गाउनु हुँदो रहेछ सरिताजी। अब चाहिँ म काठमाडौँमा आइपुग्छु। काठमाडौँमा चाहिँ म यहाँ डाक्टर शर्मा पौडेलसँग कुरा गरौँ। शर्मा पौडेलजी, तपाईँको नाम नै थर जस्तो रहेछ नि,
मेरो पहिला नाम दोलक शर्मा पौडेल थियो, तर घरमा चाहिँ शर्मा शर्मा भनेर बोलाउने गर्नुहुन्थ्यो। अनि जब म इन्डिया गएर स्कुलमा फेरि भर्ना भएँ त्यति बेला बुवाले चाहिँ घरमै बोलाउने नाम शर्मा मात्रै राखिदिनु भएछ र शर्मा पौडेल हुन गयो। यो अनौठो नाम हुन्छ, अब यसलाई नै कन्टिन्यू गरौँ भन्ने सुझाव आएर अनि त्यो नाम चेन्ज नगरे। हजुर, थर नै नाम भनिदियो।
भनेपछि तपाईँको थर नै नाम बनिदियो, अहिले त परिचय नै त्यही बन्यो।
हजुर, अहिले नाम नै त्यही बन्यो।
धेरै मानिसजनहरूले अहिले पनि आशीर्वाद दिँदा आफ्ना केटाकेटीहरूलाई, बालबालिकाहरूलाई त डाक्टर बनेस्, इन्जिनियर बनेस् भनेर भन्थे, भन्छन् पनि अहिले पनि। तपाईँले चाहिँ सानोमा कस्तो आशिक पाउनुहुन्थ्यो?
हजुर, सानोमा अब मलाई पनि त्यस्तै आशिक त दिनुहुन्थ्यो, अब पछि गएर राम्रो मान्छे बनिस्, अरूको सेवा गरिस्, आफू कमजोर भए पनि अरूलाई सहयोग गरिस् भन्ने आशीर्वाद पाउँथेँ मैले।
अनि तपाईँले बिचमा अघि म भारत गएँ भन्ने कुरा पनि उठाउनुभयो,
म सानै छँदा मेरो दुइटै खुट्टाहरू प्यारालाइसिस भएर कमजोर भयो। अनि त्यसको उपचारको नेपालमा उपचार नभएपछि त्यति बेला मेरो माइलो दाजु दिल्ली हुनुहुन्थ्यो, नोकरी गर्नुहुन्थ्यो। अनि उहाँले मलाई दिल्लीमा उपचार गर्न लागि लिएर जानुभएको थियो र त्यहाँ चाहिँ इन्भेस्टिगेसन नर्मल छ, अब यो निको हुँदैन भन्ने चाहिँ फाइनल डिसिजन त्यहाँबाट भयो।
अनि कसरी जाग्यो डाक्टर बन्ने प्रेरणा चाहिँ?
मेरो उपचारको क्रममा मेरो धेरै डाक्टर नर्सहरूसँग सम्पर्क भयो। उहाँहरूले अब तिम्रो चाहिँ पछि हामी जस्तै डाक्टर बनेर अरू सेवा गर्नुपर्छ भन्ने प्रेरणा दिनुभयो र मेरो दाइले सधैँ मलाई तिमी पछि गएर डाक्टर बन्नुपर्छ भन्ने प्रेरणा दिनुभयो।
तपाईँले कति मेहनत गर्नु पर्यो त्यसको लागि?
यसको लागि मैले धेरै मेहनत गर्नुपऱ्यो। मेरो शारीरिक अवस्था, म गाउँमा जन्मै हुर्केको हुनाले र मेरो स्कुल जानलाई चाहिँ मलाई लगभग आधा घन्टा जति लाग्थ्यो। त्यसमा मेरो धेरै साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभयो। सधैँ साथीहरूको सहायतामा चाहिँ स्कुल जाने आउने गर्थेँ। त्यसले गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो हुन्थ्यो मलाई स्कुलमा। र पढाइमा चाहिँ मैले धेरै मेहनत गर्नुपर्ने थियो, किनभने मेरो लक्ष्य चाहिँ पछि गएर डाक्टर बन्ने थियो। त्यही भएर मैले धेरै मेहनत गरेँ। मेरो साथीहरूले र परिवारले मलाई धेरै सहयोग गर्नुभयो, गुरुहरूले धेरै सहयोग गर्नुभयो त्यसमा।
छात्रवृत्ति पाएर डाक्टर बन्न धेरैलाई उछिन्नुपर्छ नि।
हजुर, मैले गाउँकै स्कुलबाट एसएलसी सकेपछि पोखराको पृथ्वीनारायण क्याम्पसमा आइएससी पढेँ। त्यहाँ पनि मैले स्कलरसिप पाएँ। त्यसपछि मैले शिक्षा मन्त्रालयको चाहिँ छात्रवृत्ति कोटामा नाम निकालेँ।
त्यसमा कुनै आरक्षणहरू त्यस्तो सहुलियत केही थिएन। आफ्नै बलबुताले स्कलरसिपमा नाम निकालेँ, एमबिबिएस पढेँ। एमबिबिएसमा पनि मैले टप गरेँ। एमबिबिएस पछि मैले एक वर्ष पोखरामा काम गरेँ। बिचमा एक वर्ष म चाइना गएर पनि पढाएँ, एमबिबिएसको विद्यार्थीहरूलाई पढाएँ। फर्केर आएपछि मेरो सबै साथीहरू चाहिँ अमेरिकामा युएसएमएलई दिएर जानुभएको थियो र म पनि अब त्यता जान्छु भन्ने तयारी गरेको थिएँ। तर बिचमा मैले महाराजगञ्जको मेडिकल क्याम्पसमा चाहिँ एमडीको लागि चाहिँ प्रतिस्पर्धा गरेँ।
टिचिङमा?
हजुर, टिचिङ हस्पिटलमा प्रतिस्पर्धामा चाहिँ मैले रेडियोलोजी विषय पाएँ, जुन चाहिँ मेरो चाहनाको विषय थियो र मैले त्यहीँ विदेश जाने मेरो डिसिजन छोडेर मैले नेपालमै सेवा गर्ने प्रयत्न गरेँ। हजुर।
हजुर हस्, धेरै धन्यवाद, तपाईँको अनुभव हामीसँग साथी दिनुभयो। यहाँ हामीसँग चित्रकार हुनुहुन्छ रश्मि अमात्यजी। तपाईँ कस्तो खालको चित्र बनाउनुहुन्छ?
मेरो चित्रकार सम्बन्धी बहिरा तथा सुन्ने समुदाय सबै चाहिँ बराबर हो, संसारमा चाहिँ महिलाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो सोच राखेर मैले त्यस्तो किसिमको चित्रहरू मैले बनाउने गर्छु।
तपाईँको मैले यहाँ चित्र पनि देखेँ, के भनेको छ यो चित्रले अलिकति बताइदिनुहोस् न।
बहिरा र सुन्ने समुदाय चाहिँ सबै बराबर हो र समाजमा यो देखाउनु पनि जरुरी छ, जनचेतना देखाउनु पर्छ भन्ने किसिमले चाहिँ मैले पहिले पहिले पनि धेरै चाहिँ जस्तो अपाङ्ग बहिराहरूलाई देख्दा चाहिँ बिचरा भन्ने जुन दृष्टिकोण यहाँ हाम्रो समाजमा देखिन्छ त्यसलाई चाहिँ मैले हटाउन कोसिस गरेको कि बहिरा महिलाहरू पनि सक्षम छन्, उनीहरूले पनि गर्न सक्छन् भन्ने मैले देखाउन खोजेको। यसमा
तपाईँले बनाउनु भएको अघि भर्खरको चित्र हेर्दाखेरि चाहिँ अमूर्त चित्र जस्तो लाग्यो। तपाईँले अध्ययन पनि यही विषयमा गर्दै हुनुहुन्छ
क्याम्पसमा मैले पढेको होइन, मेरो आफ्नो स्व अध्ययन हो। म आफैले रिसर्च गर्दै त्यो क्षेत्रभित्र चाहिँ लागेको छु, आफैले चाहिँ खोज्छु, तलास गर्छु, त्यसपछि मैले चित्र बनाउँछु।
अनि प्रदर्शनीहरू पनि गर्नुभएको छ तपाईँले?
मैले गरिसकेको छु त्यो प्रदर्शनी। नेपालभित्र पनि मैले गरेको छु र नेपाल बाहिर पनि गरेको छु, भारतमा गरेको छु।
रश्मिजीलाई सघाउने, धेरै सघाउने चाहिँ को हुनुहुन्छ?
मेरो श्रीमानले मलाई धेरै नै सहयोग गर्नुहुन्छ,
हुनुहुन्छ यहाँ हामीसँग भनेदेखि एकछिन कुरा गरौँ। ल, तपाईँहरू बिचको संवाद चाहिँ कसरी चल्छ?
त्यहाँ हुनुहुन्छ।
हामी धेरै त हामी साङ्केतिक भाषा नै युज गर्छौँ।
तपाईँलाई आउँछ?
मलाई आउँछ।
उहाँसँग भेट भएपछि तपाईँले साङ्केतिक भाषा सिक्नुभयो कि उहाँलाई बुझ्नको लागि, अथवा पहिले नै तपाईँ?
हामी आजभन्दा 7 वर्ष पहिला एउटा चाहिँ टेलिफिल्मको सिलसिलामा भेट भयो। हाम्रो त टेलिफिल्मको बेस भनेकै बहिरा महिलाले गरेको सोसाइटीमा गरेको स्ट्रगल थियो। त्यो बेलामा चाहिँ उसँग कम्युनिकेट गर्दा फिल्म गर्दा पनि हामीले उसँगै अलिअलि सिक्यौँ। त्यसपछि म अस्ट्रेलिया गएपछि पनि मेरो एउटा पेपर भनेकै how to work with disability people, बहिरा तथा अपाङ्गता भएका व्यक्तिहरूसँग कसरी काम गर्ने, त्यहाँ साइन ल्याङ्ग्वेज पनि मैले अस्लान साइन ल्याङ्ग्वेज पनि सिकेँ। कसरी सब
व्यक्तिगत प्रश्न हुन सक्छ, तपाईँहरूको विवाह मागी विवाह कि प्रेम विवाह?
हाम्रो लभ एरेन्ज हो, प्रेम पहिला भयो
के कुराले आकर्षित गर्यो रश्मिजीको तपाईँलाई?
होइन। ऊ त्यो जस्तो फिल्ममा सँगै काम गर्दाखेरि उसँग धेरै नै अट्याचमेन्ट भयो, हाम्रो फ्यामिलीसँग पनि गएँ। जस्तो चाहिँ हाम्रो नेपालमा अझै पनि अभिभावक हामी भन्छौँ विभिन्न गैर सरकारी संस्थाहरू सरकारी लेभलबाट काम भएन काम भएन, तर आफ्नै घरबाट कति काम भएको छ, एउटा अभिभावकत्व कतिको भएको छ। एउटा घरमा बच्चा जन्मिन्छ, बहिरा बच्चा जन्मिन्छ, अपाङ्गता बच्चा जन्मिन्छ, त्यसलाई परिवारले नै कति सपोर्ट गरेको छ? के सबै अभिभावकहरूले साइन ल्याङ्ग्वेज सिकेको छ आफ्नो बच्चाहरूलाई सपोर्ट गर्न? घरमा हामी अपाङ्ग मैत्री घर बनाउन सकेका छौँ। एउटा सामान्य टोयलेट बाथरुम ढोकाको चुकुल लाउन उसलाई उसको पहुँच छ? त्यो कुरा हामी अभिभावकले सोच्न सक्छौँ कि सक्दैनौँ? ओके।
तपाईँलाई धेरै धन्यवाद। हस्, अब चाहिँ म दृष्टिविहीनको कुरा सुनौ।
नमस्ते, म चिरञ्जीवी पौडेल। अहिले म Seeing Hands Nepal blind massage clinic
seeing hands अर्थात् देख्ने हातहरू,
देख्ने हातहरू एक्ज्याक्टली। यो खासमा म यसमा 10 वर्षदेखि चाहिँ काम गरिरहेको छु as a professional massage therapist. हामीसँग 8जना व्यावसायिक मसाजको सिप हासिल गरेका दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ। सफा गर्ने र अफिस एसिस्टेन्ट गरेर दुई दुईजना गरेर 4जना गरेर हामीसँग अहिले 12जना हुनुहुन्छ र यो मौका 12जना नै दृष्टिविहीन हुनुहुन्छ।
12 जना नै दृष्टिविहीन हुनुहुन्छ।
र मौका पाएको बेलामा अहिले मैले भनिहालौँ, जनवरीदेखि हामी नयाँ थप दृष्टिविहीन विद्यार्थीहरू लिने अभियानमा छौँ। यो चाहिँ देशभरिका सुनिरहनुभएका दृष्टिविहीन साथीहरूसम्म चाहिँ यो सन्देश पुगोस्। हामी थप विद्यार्थीहरू लिएर रोजगारी बनाउने सिलसिलामा छौँ।
पहिला तालिम पनि दिनुहुन्छ।
कम्तीमा 1 वर्षको तालिम हुन्छ। त्यो कस्तो हुन्छ भने दृष्टिविहीन विद्यार्थीहरूको सिकाइ क्षमतामा भर पर्छ। एउटा त सेन्स अफ टच, अनि अर्को कुरा।
हामी इन्टरनेसनल कोर्स गराउँछौँ।
ए भनेपछि अङ्ग्रेजीमा संवाद गर्न सक्ने पनि हुनु पर्यो सँगसँगै।
अङ्ग्रेजीमा संवाद गर्न पनि सक्ने हुनु पर्यो। अर्को म्याथ, साइन्स र फिजिक्समा चाहिँ एटलिस्ट बेसिक नलेज भएको चाहिँ होस्।
त्यस्तो मान्छे यदि तपाईँसम्म पुग्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने होला तपाईँलाई?
हामी जुन बेला कल गर्छौँ त्यो बेला चाहिँ त अब त्यतिखेर सर्टेन नम्बरहरू दिन्छौँ, नत्र उहाँहरूले व्यक्तिगत रूपमा हामीलाई मलाई कन्ट्याक्ट गर्नुभए पनि हुन्छ।
भनौँ न जुम्लामा रहनुहुने, रामेछापमा रहनुहुने अथवा ओखलढुङ्गामा रहनुहुने अथवा यता सिराहा सप्तरीमा रहनुहुने दृष्टिविहीनहरूले पेसा व्यवसाय सुरु गर्ने हो भनेदेखि के कुरामा ध्यान दिनुपर्छ होला?
पहिलो कुरा त सुरुमा आफैले आफैलाई चिन्नुपर्ने जरुरी देखिरहेको छु मैले अहिलेसम्मको स्टडीमा। त्यसपछि त्यो कामप्रतिको क्षमता हैन, कुन चाहिँ काम गर्दै हुनुहुन्छ अनि त्यो काम गर्न चाहिँ क्षमता छ कि छैन भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। जस्तो पोल्ट्री फार्मिङको चाहिँ क्षमता भएको मान्छेले गएर चाहिँ आर्टतिर चाहिँ त्यो हुन्छ नि काम गर्न सुरु गर्नुभयो भने त्यसले सही परिणाम चाहिँ दिँदैन। मलाई यो बिचमा चाहिँ अनुभव छ, सुरु सुरुमा क्लिनिक सुरु गर्ने बेलामा धेरै सङ्घर्ष गर्नु परेका कुराहरू, अनि त्यो सस्टेनेबल हुनको लागि 1-1.5 वर्ष 2 वर्ष पनि लाग्यो। पछि 2010मा सुरु गरेको 12 पछि मात्रै धेरै हेल्पफुल भयो कि त्यो हुँदा एक वर्षमा हुने काम 4 वर्ष 5 वर्ष लाग्न सक्छ। त्यो सफल चाहिँ हुन्छ, सँगसँगै जोडेर मेहनत पनि हो, मेहनत पनि गर्नुपर्छ है।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद छ। अब चाहिँ एकैछिन पोखरा पुगौँ होला। यहाँ काठमाडौँको कुरा सुनिसकेपछि पोखराका भाइ बहिनीहरूको मनमा केही न केही जिज्ञासा आयो होला।
म दुर्गा गुरुङ, म सृजना बहिरा विद्यालयमा 10 कक्षामा पढ्छु। मेरो घर सुर्खेतमा पर्छ। अब म बहिरा भएको हुनाले मेरो विद्यालयमा म जस्तै धेरै बहिरा साथीहरू हुनुहुन्छ। बहिरा साथीहरूलाई यो शिक्षाको विकास कसरी गर्ने होला, उनीहरू शिक्षा क्षेत्रमा निकै कमजोरी हुनुहुन्छ। अब यसमा तपाईँहरूको कुरा के छ, सल्लाह के छ?
बहिरा विद्यालयबाट शिक्षक यदि कोही हुनुहुन्छ काठमाडौँमा भनेदेखि म तपाईँहरूको अनुभव सुन्न चाहन्छु।
मेरो नाम दयाराम महर्जन, म बुङमती आदर्श सोलोबाट। मेरो विद्यालयमा पनि बाहिर अनि दृष्टिविहीन, स्वस्थ र शारीरिक बालबालिकाहरू छन्। दृष्टिविहीनहरू बालबालिकाहरूले पढ्नको लागि ब्रेल पाठ्यपुस्तक भएपछि अलिक सजिलो हुन्छ, तर बहिरा बालबालिकाको लागि अहिले हाल नेपालमा शब्दावलीको कमी छ, मुख्य समस्या शब्दावलीको कमी छ। अनि त्यसपछि भिजुअली जुन सामग्री, शैक्षिक सामग्रीको कमी छ, त्यसले गर्दाखेरि उहाँहरूको शैक्षिक उन्नतिको लागि यो अपाङ्गमैत्री पाठ्यपुस्तक अनि प्रश्नपत्रहरूको कमीले गर्दाखेरि उहाँहरूको शिक्षामा अलिकति कमी भएको छ। यसको लागि दक्ष जनशक्तिको पुरा भयो भने, जस्तो साङ्गीतिक भाषाको प्रशिक्षण दिने, त्यो स्तर अनुसारको विद्यालयको व्यवस्था गर्ने हो भने उहाँहरूको शिक्षामा उन्नति हुन सक्छ।
हजुर हस्, यहाँ उपराष्ट्रपति कार्यालयमा काम गर्ने कम्प्युटर अपरेटर विकास घिमिरे हामीसँग हुनुहुन्छ। मैले तपाईँको अनुभव अलिकति सुन्न चाहेँ, तपाईँको अनुभव पनि उहाँलाई काम लाग्न सक्छ होला। तपाईँले डिक्सनरीको काम पनि गर्दै हुनुहुन्छ, शब्दावली निर्माणको,
साङ्केतिक भाषाको काम हामीले गरिरहेका छौँ।
उहाँलाई केही सुझाव छन् भनेदेखि?
अगाडि हाम्रो सरले पनि भन्नुभयो साङ्केतिक भाषामा शिक्षा दिनुपर्छ, शब्दावलीको कमी भयो भन्ने कुरा गर्नुभएको छ। हामीले धेरै अगाडिदेखि नै यो विषयमा काम गरिरहेका छौँ। नयाँ शब्दहरू सङ्कलन गर्ने, साङ्केतिकरण गर्ने, अहिले हामीले एक तहमा त्यो काम सकाएका छौँ र अब स्रोत खोज्दैछौँ त्यसलाई प्रकाशन गर्ने विषयमा। त्यसमा चाहिँ धेरै कामहरू अगाडि बढिसकेको अवस्था छ। साङ्केतिक भाषाको यो वर्णमाला र त्यसपछि साङ्केतिक भाषा शब्दकोश भाग 1 र भाग 2 छाप्ने भन्ने हामी तयारीमा छौँ।
त्यो आयो भने उहाँहरू जस्तो बहिरा विद्यार्थीहरूलाई कसरी सहयोग पुग्छ, के के खालको सहयोग पुग्छ?
विशेष गरी अब सरकारले शिक्षाको जिम्मेवारी लिनुपर्छ भन्ने नै कुरा हो। अहिलेसम्म भन्नुपर्दा अपाङ्ग क्षेत्रमा शिक्षामा त्यति साह्रो लगानी गर्न सकेको अवस्था छैन सरकारले। नीतिगत रूपमा पनि केही समस्याहरू छन्। अपाङ्ग मैत्री भन्ने कुरा, त्यसै बहिरा मैत्री पाठ्यक्रम, पाठ्यपुस्तकको कुरा निर्माण गर्ने कुरा चाहिँ आवश्यक छ।
हजुर, अब चाहिँ तपाईँकै कुरा गरौँ। एकदमै तछाड मछाड हुन्छ, निकै प्रतिस्पर्धा हुन्छ लोकसेवामा जानको लागि। तपाईँ कम्प्युटर अपरेटर हुनुहुन्छ उपराष्ट्रपति कार्यालयमा, कसरी सम्भव भयो त्यो यात्रा?
म 4 वर्षको उमेरमा मेरो कान बन्द भएको हो, म बहिरा भएको हुँ। तर के हो भने अब परिवारले धेरै नै सपोर्ट गर्यो मलाई। परिवारको सपोर्ट अनुसार मैले पढ्ने अवसर पाएँ। घरबाट मेरो बुवा आफैले पनि सिकाउनुहुन्छ, शिक्षक हुनुहुन्थ्यो। त्यसपछि पहिल्यैदेखि नै यो एक प्रकारको कम्पिटिसनको माहौलमा म हुर्केँ भन्नुपर्छ। धेरै अरू बहिरा साथीको त्यो नरहला, उहाँहरू बहिरा स्कुलमा पढ्नुहुन्छ, फरक हुन्छ। बहिरा मैत्री पाठ्यक्रम, बहिरा मैत्री शैक्षिक सामग्री पाउनुहुन्न। तर मैले पहिल्यैदेखि नै यो अन्य व्यक्तिहरूसँग पढेँ। यो लोकसेवाको जाँच 3 पटकसम्म म फेल भएँ र तेस्रो पटकमा पनि म उत्तीर्ण भएको हुँ। त्यति सहज चाहिँ थिएन यात्रा।
त्यहाँ छिरेपछि चाहिँ काम गर्ने अनुभव हुँदै गयो। अहिले चाहिँ अब काम गर्न चाहिँ खासै गाह्रो भएको छैन, सहज नै छ।
अरू सरकारी सेवामा आउन चाहने अपाङ्गता भएका व्यक्तिहरूको लागि तपाईँको सुझाव चाहिँ के छ त?
आफ्नो क्षमता र योग्यता अनुसारको पहल गर्नुपर्छ भन्ने कुरा हो। अवश्य पनि सफल चाहिँ भइन्छ। हरेस चाहिँ खानु भएन। मेरो सुझाव त्यही नै हो, हरेस नखाइकन जाँदाखेरि सफल हुन सकिन्छ।
हस्, विकासजीको कुरा पनि हामीले दोभाषे मार्फत नै यहाँ सुन्यौँ।
मेरो नाम चाहिँ अमृता गेवाली हो।
कुनै बेलामा तपाईँ मोडलिङ पनि गर्नुहुन्थ्यो, अहिले मोडलिङ गर्दै हुनुहुन्छ कि छोड्नुभयो?
हजुर, छोडेको होइन, तर मोडलिङ पनि गर्दिनँ अहिले। पहिला चाहिँ हजुर मैले एक दुईवटा फोटोसुट फेसन ऱ्याम्पहरूमा मैले पार्टिसिपेट चाहिँ गरेको हो।
भनेपछि मोडलिङ भन्ने बित्तिकै महिलाहरूको लागि चाहिँ पातलो शरीर होइन, टक्क मिलेको जिरो फिगर भन्छ, अनि पुरुषहरूको लागि अलि पुष्टपुष्ट देखिने मोटा मोटा हात पाखुरा भएको एउटा हाम्रो आम धारणा छ नि।
हजुर।
तपाईँ त व्हिल चेयरबाट मोडलिङ गरेर तपाईँले त्यो फेसनको अथवा मोडलिङको एउटा मान्यतालाई नै भत्काइदिनु भयो है।
हजुर। हजुर, त्यस्तो भत्काउँछु भनेर चाहिँ आएको होइन। जस्तै म जस्तै अरू लाखौँ महिलाहरूको मोडल बन्ने इच्छा हुन्छ, त्यसमध्ये म पनि एक महिला थिएँ र किन ट्राई नगर्ने भनेर एउटा मेरो दिदीले पनि मलाई इन्करेज गर्नुभयो र पछि चाहिँ मैले विदेशमा पनि हुलचेयरमा बस्ने र विभिन्न अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ मोडलिङ क्षेत्रमा राम्रैसँग लाग्नु भएको रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। त्यसपछि चाहिँ मैले एउटा एजेन्सीमा हजारौँ महिलाहरू व्यक्तिहरू चाहिँ त्यस इलेक्ट्रोनिकबाट चाहिँ आफ्नो करियर सुरु गर्नुहुन्छ। त्यसै गरी मैले पनि त्यहाँ कुरा गर्न गएँ र त्यसरी नै उहाँले पोजिटिभली हुन्छ आउनुहोस् भनेर फोटोसुट गरेर त्यसरी नै मैले सुरु गरेको हो। त्यसो मैले पनि आफूलाई चाहिँ कहिले पनि म एउटा अपाङ्गता भएको व्यक्ति हुँ र म हुलचेयरमा छु भनेर मैले त्यो तरिकाले मैले कहिले पनि लिइनँ। म पनि अरू जस्तै नर्मल व्यक्ति हो भन्ने तरिकाले सोचेर नै मैले यसमा चाहिँ सुरुवात गरेको हो।
सो मान्छेहरूलाई काम पाउन निकै गाह्रो छ, अब अहिलेको प्रतिस्पर्धाको युग छ। तपाईँले चाहिँ रोजी छाडी काम पाइराख्नु भएको छ अनि पेसा पनि भनौँ न होइन, खास के कुरा आवश्यक पर्ने रहेछ?
त्यसको लागि चाहे अपाङ्गता भएका होस् या नभएका होस् होइन, आफूले आफूलाई कुन क्षेत्रमा इच्छा छ त्यसको लागि चाहिँ सिपहरू के के आवश्यकता छ भनेर हामीले आफूलाई पनि विकास गर्नुपर्छ र कसैले पनि आएर चाहिँ ल भनेर हामीले विकास गर्दैन, हामीले आफ्नो लागि चाहिँ बोल्नुपर्छ। त्यसको लागि चाहिँ अवसरहरू अब फ्यामिलीको सपोर्ट चाहिन्छ कि साथीहरूको सपोर्ट चाहिन्छ कि त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ होइन। जस्तै अब मलाई चाहिँ डेभलपमेन्ट सेक्टरमा इच्छा लागेको भएर त्यसमा चाहिँ मैले आफूलाई कुन रूपमा चाहिँ मैले विकास गर्नुपर्छ भनेर मैले कम्प्युटरहरू सिकेँ र आफ्नो इङ्ग्लिसहरू मैले इम्प्रुभ गर्ने गरेँ मैले होइन। त्यसपछि मैले टाइपिङहरू फास्ट बनाउन कोसिस गरेँ के कसरी चाहिँ म आफ्नो चाहिँ बनाउँछु र कसरी म आफूलाई चाहिँ मेरो स्किल चाहिँ कसरी मार्केटमा ल्याउन सक्छु भन्ने त्यो कुराहरूलाई चाहिँ मैले फोकस गरेँ।
दक्ष कसरी बनाउने? हजुर अमृताजी, अन्तिममा मलाई एउटा सोध्ने मन लाग्यो, तपाईँ व्हिलचेयरमा हुनुहुन्छ अहिले, तपाईँलाई सम्झना छ व्हिलचेयरमा बसेको पहिलो दिनको?
हजुर। हजुर। छैन, म चाहिँ मेरो 3 वर्षको हुँदाखेरि म बस एक्सिडेन्ट भएको हो। मेरो बाबा चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो अरे र त्यहाँबाट चाहिँ घर नेपाल फर्किँदाखेरि चाहिँ बस एक्सिडेन्ट भएर मम्मी बाबा भाइ दिदीहरू हुनुहुन्थ्यो, सबैजना बित्नुभयो। त्यसपछि चाहिँ मलाई केयर गर्ने, राम्रोसँग केयर गर्ने कोही मान्छेहरू नभएर चाहिँ मलाई एसओएसमा चाहिँ एकजना रिलेटिभ्सले ल्याएर राखिदिनु भएको। रिसेन्टली चाहिँ अहिले म मामा घरमा बसिरहेको छु।
पछाडि फर्केर हेर्दा आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, सन्तुष्ट छु।
मुख्य चाहिँ के कुराले सन्तुष्टि दिन्छ तपाईँलाई?
जस्तै अब मैले आफूलाई एकदमै प्रिभिलेज मान्छु, म राम्रो ठाउँमा आउन पाएँ, मैले एजुकेसन पाएँ होइन। एजुकेसन आफूले आफ्नो स्किल्सहरू बढाउनुको लागि विभिन्न अपर्च्युनिटीहरू पाएँ, अहिले जब गर्दैछु, त्यही भएर त्यो कुरामा चाहिँ सन्तुष्ट नै छु। अब पूर्ण रूपमा सन्तुष्ट त कोही पनि हुँदैन, जस खुसी नै छु।
हजुर हस् अमृताजी, आफ्नो अनुभव साटिदिनु भयो।
हस्, thank you.
सञ्चारकर्मीकै कुरा सुनौ अब चाहिँ,
नमस्ते, म कमला श्रेष्ठ। हाल म चाहिँ समाचार वाचिकाको रूपमा काम गर्दैछु र रेडियोमा पनि मैले कार्यक्रम चलाउँदैछु यो डिसेबिलिटी सम्बन्धी। यसको साथसाथै मैले चाहिँ न्यू बज्राचार्य दाईसँग मैले म्युजिकहरू पनि गर्दैछु।
गीत पनि गाउनुहुन्छ भनेपछि टेलिभिजनको पर्दामा नदेखिने तपाईँको जीवनको केही रहस्य छन् जुन हामीलाई बताउन मिल्छ?
हजुर। हजुर, म चाहिँ अपाङ्गता भएको व्यक्ति हुँ होइन। म सानोमा जस्तै 12 वर्षको उमेर हुँदाखेरि करेन्ट लागेर मैले दुवै हात र एउटा खुट्टा गुमाउन पुगेँ।
अहिले तपाईँको जुन मैले देखिरहेको छु त्यो चाहिँ
यो आर्टिफिसियल
दाहिने हात र देब्रे हात दुवै हात चाहिँ कृत्रिम हो, अनि खुट्टा चाहिँ दाहिने खुट्टा, यो चाहिँ कृत्रिम हो।
दुवै हात र हजुर दाहिने गोडा। हजुर। हजुर, जब मैले अब हात खुट्टा गुमाएँ होइन 12 वर्षको उमेरमा, त्यसपछि चाहिँ अब म घरमै बसिरहेको अवस्था, जस्तै अब पढ्न स्कुल जानको लागि चाहिँ त्यस्तो वातावरणहरू पनि मिलेन। त्यसपछि म घरमै बसिरहँदाखेरि चाहिँ अब अस्ट्रेलियाको रोटरी क्लब होइन, उहाँहरूको सहयोगमा चाहिँ म अस्ट्रेलिया गएर आर्टिफिसियल लिम्बहरू राखेँ। त्यसपछि म हिँड्नको लागि पनि अब सहज वातावरण भयो होइन।
अलिकति मैले तपाईँको 12 वर्षको उमेरमै तपाईँलाई पुर्याउन चाहेँ, के भएर त्यो दुर्घटना भयो
हजुर, घरको अगाडि चाहिँ अब हाई टेन्सन लाइन छ नि 11,000 भोल्टको होइन, त्यसमा चाहिँ चङ्गा आएर अड्केको रहेछ। त्यसपछि मैले चाहिँ फलामको रडले लिन पुगेछु।
अनि कसरी जित्नु भयो त? तपाईँको जीवनमा त्यस्तो कुन चाहिँ बाटो आयो, कुन चाहिँ मोड आयो जसले तपाईँलाई आजको अवस्थामा ल्याइ पुर्यायो?
हस्पिटलबाट फर्किसकेपछि चाहिँ अब जीवनमा अब जे होस् अब केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब मेरो फ्यामिलीहरूमा पनि अब फ्यामिलीहरूले पनि सिकाउनुहुन्थ्यो होइन। त्यसमा पनि मेरो दिदीले चाहिँ अब एकदम सपोर्ट गर्नुभएको, अब यो गर्नुपर्छ, यसरी बसेर हुँदैन भनेर चाहिँ। अनि पछि जब मैले अनि अस्ट्रेलिया गएर यो आर्टिफिसियल लिम्स लगाएर आइसकेपछि मलाई हिँड्नलाई सजिलो भएपछि त्यसपछि मैले एउटा एल्बम पनि निकालेँ।
र तपाईँको साहसको लागि पनि तपाईँलाई धन्यवाद दिनैपर्छ। अब म दृष्टिविहीन सहभागीको कुरा सुन्छु।
म शारदा अधिकारी, घर पाल्पा जिल्ला।
कसरी चिन्नुहुन्छ मान्छेहरू तपाईँले?
बोली सुनेर चिन्छौँ हामी। अब धेरै सङ्गत भयो भने मान्छे हिँडिरह्यो भने जुत्ताको आवाज पनि चिन्छौँ हामी।
ओहो, भनेपछि विशेष खालको तपाईँहरूसँग शक्ति हुन्छ, हेर्ने शक्ति।
हजुर, म किर्तिपुर बस्छु।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले? किर्तिपुर बस्नुहुन्छ।
हजुर,
किर्तिपुरदेखि तपाईँको कार्यालय कहाँ छ?
मेरो पाटन ढोकामा हेलन केलर इन्टरनेसनल।
त्यो यात्रा अलिकति बताइदिनुहोस् न।
म चाहिँ किर्तिपुर पाङ्गाबाट गाडी चढेर पुरानो बस पार्क जान्छु। त्यहाँबाट चाहिँ माइक्रो अथवा पाटन ढोकाको गाडी चढेर मेरो अफिसमा पुग्छु म।
त्यो बाटो मैले पनि कहिलेकाहीँ हिँडेको छु। अब बाटो कस्तो छ भन्ने कुरा हामी सबैले अनुभव गरेकै छौँ।
हजुर हजुर, एकदम एकदम।
फुटपाथमा हिँड्दा पनि कति ठाउँमा त फुटपाथै हुँदैन, गाडी सँगसँगै हिँड्नुपर्छ होइन।
हजुर, ओ हजुर
अनि फुटपाथमा पनि पानीको जारदेखि पसलसम्म त्यहीँ राखेको हुन्छ।
हजुर।
त्यस्तो बाटो, अप्ठ्यारो बाटोहरू तपाईँ कसरी जितेर यात्रा गर्नुहुन्छ? जीवनमा पनि त्यस्ता अप्ठ्याराहरू निकै आए होलान्, ती अप्ठ्याराहरूलाई कसरी चिर्नुभयो, कसरी जित्नुभयो?
धेरै धेरै अप्ठ्याराहरू आइहाल्छ मानिस भएपछि है। अब हामी एउटा अङ्ग गुमायौँ भन्दैमा चाहिँ हामी निराश भएर बस्न हुँदैन, अगाडि बढ्दै जानुपर्छ। ती बाटाहरूमा पनि म बिस्तारै बिस्तारै हिँड्दै, कुनै बेला मान्छेले हेल्प पनि गरेर हुन्छन्, तर आफै सक्षम होइन्छ त्यो बाटोहरू, त्यस्तो ठाउँहरू पत्ता लगाउन। अनि शिक्षा लिनुपर्छ, अनि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भनेर।
के काम गर्नुहुन्छ खास?
म चाहिँ फ्रन्ट अफिस असिस्टेन्ट हो। अनि म सबै हेर्छु, टिकेटिङदेखि लिएर प्लेनको टिकेटिङदेखि लिएर अब अफिसमा गर्नुपर्ने कामहरू सबै गर्छु।
कति वर्ष भयो?
15 इयर्स भयो मेरो।
15 वर्ष।
हजुर।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई, आफ्नो अनुभव साटिदिनु भयो शारदाजी। हस्, अब चाहिँ एकछिन पोखरा पुगौँ होला।
नमस्ते, मेरो नाम सौगात वाग्ले। म अमरसिंह उच्च माध्यमिक विद्यालय पोखरा कक्षा 10मा अध्ययनरत छु। वास्तवमा हामी दृष्टिविहीन छौँ। यसरी अपाङ्गता भएका व्यक्तिहरू धेरै छन् जसले उनीहरू सडकमा बसिरहेका छन्, सँगै उनीहरूले अहिले मागेर गीत गाएर मागेर खानुपर्ने स्थिति छ। अब यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ अपाङ्गता भएका, विशेष गरी दृष्टिविहीनहरूका लागि पुनर्स्थापनाको काम गरिरहनु भएको छ। उहाँहरूले पुनर्स्थापनाको काम गरिरहनु भएको छ भने हामी जस्ता दृष्टिविहीन हामी त पढ्दैछौँ, तर नपढेका सडकमा चाहिँ दिन दहाडै मागेर खानुपर्ने, गाएर खानुपर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूले के गर्नुभएको छ त? पुनर्स्थापना भने के हो भन्ने कुरा मलाई बताइदिनु पर्यो भन्न चाहन्छु।
हजुर हस्, धेरै धन्यवाद। त्यस्तै सहभागीहरू हामीसँग पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो जीवन कस्तो लाग्छ? सडकमा मेहनत गर्नुहुन्छ उहाँहरू, गीत गाउनुहुन्छ, बजाउनुहुन्छ, तर दृष्टिविहीन हुनुहुन्छ। म उहाँका अनुभव सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम लीला दाहाल, मेरो घर लमजुङ। अहिले उहाँ भाइले भन्नुभयो जस्तो हामी नभन्दै हामी सडक साङ्गीतिक कार्यक्रम गरेर खाइरह जीविकोपार्जन गरिरहेछौँ है। अनि गाह्रो छ, अब के भन्नु, अब केही छैन। अब आफ्नो हाम्रो जीविकोपार्जन गर्ने उपाय कसैले सडकमा बस्नै दिँदैन। गाडी चढ्ने बेलामा पनि हामीलाई धेरै गाह्रो हुन्छ।
तपाईँसँगै तपाईँको श्रीमान हुनुहुन्छ हो?
हजुर,
के होला उहाँको नाम?
विष्णु परियार।
विष्णु परियार।
हजुर,
लीला दाहाल, विष्णु परियार। कहाँ बस्नुहुन्छ तपाईँहरू?
म बौद्ध।
बौद्धमा बस्नुहुन्छ।
हजुर,
अनि तपाईँहरू गीत गाउन बस्ने ठाउँ पनि बौद्धमै हो कि ठाउँ ठाउँ सर्नुहुन्छ?
हाम्रो ठाउँ ठाउँमा हो।
पौरख गर्दा तपाईँले सम्झिराख्ने त्यस्तो कुनै अनुभव छन् भनेदेखि?
पैसा राम्रो भयो भने हाम्रो लागि जिन्दगीमा हामीलाई सजिलो हुन्छ। पैसा अलिक भयो भने रमाइलो लाग्छ, अथवा हामीलाई जीविकोपार्जन गर्न
कोही मान्छेहरू तपाईँ गीत गाउँदै बस्दाखेरि कोही मान्छेहरू सम्झना छ? कसैले केही भनेको, कसैले केही गरेको कुनै सम्झना छ तपाईँसँग?
कसैले चियाहरू खुवाउनुहुन्छ, अब हामीलाई चिसो भइरहेको हुन्छ, कहिले आफूलाई गाह्रो भइरहेछ, गाउँदा गाउँदै घाँटी सुकिरहेको हुन्छ, त्यसको पैसा लिनुहुन्न, त्यो पैसा लिए पनि राम्रो मिठो बोली वचन गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। अरू त त्यस्तै हो।
त्यस्तो तपाईँहरूले गीत गाउन बस्दै गर्दाखेरि चाहिँ अरू मानिसहरूले के के गरिदियो भने तपाईँहरूलाई चाहिँ तपाईँहरूको काम जुन गरिराख्नु भएको छ त्यो सहज हुन्छ, सजिलो हुन्छ?
अब कार्यक्रम गरिरहेको बेलामा नउठ भन्दै हुन्थ्यो, उठ भनेर अर्कोतिर जा, यहाँ डिस्टर्ब हुन्छ नभनिदिए हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो। अब हामी नदेख्ने छौँ, त्यसै पनि अब दृष्टिविहीन छौँ। अब त्यहाँ गरिरहेको बेलामा कार्यक्रम गरिरहेको बेलामा आएर बोलिदिन्छन्, यहाँ कार्यक्रम गर्न डिस्टर्ब हुन्छ, उठेर जानु अन्तै जानु भन्छ। त्यो बेलामा हामीलाई कति गाह्रो हुन्छ, त्यो नभनिदिए हुन्थ्यो।
मैले यदि अनुरोध गरेँ भनेदेखि र तपाईँलाई अप्ठ्यारो लाग्दैन भने गीत सुनाइदिन सक्नुहुन्छ त हामीलाई? ल, दुईजनाले मिल्छ भने
एउटा गाउँला मै गाउँछु, उहाँको घाँटी सुकेको छ, मेरो पनि घाँटी त सुकेको छ, उहाँ चाहिँ अलि बिरामी थियो।
ल।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस।
हजुर हस्,
धन्यवाद।
हजुर धेरै धन्यवाद तपाईँलाई। एकदमै खुसी लाग्यो तपाईँहरूको अन्तर्जातीय जोडी देखेर झनै खुसी लाग्यो। तपाईँहरूलाई अझै शुभकामना छ। फिल्म क्षेत्रको कुरा गरौँ अब अलिकति।
नमस्ते, म प्रवीण श्रेष्ठ, चलचित्र क्षेत्रमा काम गर्छु, निर्देशक र सम्पादक हुँ म। विगत 12 वर्षदेखि म यस क्षेत्रमा काम गर्दैछु। यो रोजगारीकै कुरा गर्छु म, नत्र यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब मेन गाह्रो भनेको अब भौतिक संरचनाले गर्दा हो होइन। हामी अपाङ्गता भएको व्यक्तिहरू चाहिँ भनौँ न आफ्नो क्षमता पहिचान गरेर आफूले रुचि भएको कुरामा अझ बढी त्यसलाई निखार गर्दै ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। या मलाई अहिले चलचित्र क्षेत्रमा म निर्देशन गर्छु, सम्पादन गर्छु। त्यस्तै कोही साथीहरू चित्रकारिता गर्नुहुन्छ, कोही साथी अब बहिनी मोडलिङ गर्नुहुन्छ। सबैको आफ्नो क्षेत्रमा आफ्नो रुचिलाई पहिचान गरेर त्यसको आफ्नो क्षमतालाई वृद्धि गर्नुपर्छ।
तपाईँ कति वर्ष हुँदादेखि व्हिलचेयरमा हुनुहुन्छ?
मेरो 18 वर्ष हुँदाखेरि।
तपाईँ 18 वर्ष हुँदा।
हजुर,
मैले तपाईँको अहिलेको उमेर सोध्न मिल्छ?
मिल्छ। म 37 वर्ष भयो अहिले।
भनेपछि ठ्याक्कै आधा आधी जीवन है, आधा आधी जीवन।
हजुर हजुर, आधा भयो। हजुर, त्यो बेला चाहिँ म पढिरहेको थिएँ, म सेकेन्ड इयरमा पढिरहेको थिएँ। त्यो बेलामा भइहाल्यो, यस्तो भयो। अनि मैले चाहिँ अब भनौँ न 2012 सालबाट फिल्म सुरु गरेँ, मोक्ष भन्ने फिल्म बनाएको हो। त्यसमा चाहिँ अब मेरो आफ्नै जीवन कथालाई मैले समेटेको छु।
त्यो दुःखद घटना यदि तपाईँको जीवनमा नभइदिएको भए तपाईँ के बन्नुहुन्थ्यो?
हजुर, त्यो बेलामा चाहिँ मेरो सपना नै थिएन। हामी अब भनौँ न बुवा आमाले कहिले पनि राम्रो पढ भनेर कहिले गर्नु भएन, जे गर्छ राम्रो गर्छ भन्ने, कहिले पढाइमा फेल पनि भएन, पास भइरहेको थियौँ होइन। तर कहिले मलाई पाइलट बन्न मन लाग्थ्यो, कहिले सिए बन्न मन लाग्थ्यो, र कुनै त्यो पर्टिकुलर चाहिँ थिएन क्या मेरो। तर त्यो टाइममा चाहिँ म म्युजिकमा लागिरहेको थिएँ। म हाम्रो रक ब्यान्ड थियो त्यो बेलामा, हामी कन्सर्ट गर्थ्यौँ होइन। त्यो दुर्घटना नभएको भए म म्युजिकमै केही गरिरहेको हुन्थ्यो होला अहिले। तर त्यो दुर्घटना भइसकेपछि अब भनौँ न म म्युजिकमै थिएँ। त्यो बेला फेरि अब स्टुडियोमा जान आउन मलाई गाह्रो थियो क्या, अब जान भौतिक संरचनाकै कुरा आउँछ। अनि त्यो बेलामा चाहिँ एकजना सुरज श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले चाहिँ अब स्टुडियो जानलाई अब गाडीमा जानु पऱ्यो, अर्को स्टुडियोमा जाँदा फेरि एक तला दुई तला माथि हुन्थ्यो। अनि तिमीलाई यस्तो गाह्रो छ, बरु तिमी घर बसेर कुनै काम गर्न सक्ने काम गर, यो एडिटिङहरू गऱ्यो भने, भिजुअल एडिटिङ गऱ्यो भने तिमी बाहिर जानु पर्दैन, अरूले खिचेर ल्याउँछ, तिमी घरमा बसेर काम गर्न सक्छौ भनेपछि मैले त्यही सोचेँ। अनि म्युजिकलाई अलिक पछाडि छोडेर एडिटिङतिर लागेँ म होइन। र एडिटिङ गर्दा गर्दा
भनेपछि पहिला दृश्य सम्पादक बन्नुभयो, त्यसपछि चाहिँ तपाईँ फिल्म निर्देशक बन्नुभयो।
हजुर हजुर हजुर, म दुइटै हो हजुर, अहिले पनि दुइटै छु। धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई। अब म फेरि दृष्टिविहीन सहभागीको कुरा सुन्छु।
मेरो नाम चिरीमाया महर्जन, मेरो घर ललितपुर हरिसिद्धि।
तपाईँ शास्त्रीय सङ्गीतको साधना गर्नुहुन्छ।
हजुर, म विगत 10-12 वर्षदेखि शास्त्रीय सङ्गीतमा निरन्तर लागिरहेको छु र अहिलेसम्म पनि त्यसैमा साधनारत छु।
कार्यक्रमको सुरुमा पनि हामीले पोखराको नानी सरिताको गीतबाट सुरु गरेका थियौँ। बिचमा हाम्रो लीलाजीले पनि हामीलाई गीत सुनाउनु भयो। अब तपाईँ शास्त्रीय सङ्गीत साधनामा हुनुहुन्छ, कुनै वाद्यवादन बिना नै तपाईँले यदि सुनाउन सक्नुहुन्छ भनेदेखि, तपाईँलाई अप्ठ्यारो पर्दैन भनेदेखि तपाईँको कुनै राग हामीले सुन्न सक्छौँ अहिले?
बिना बाजामा त गाह्रो त गाह्रै हुन्छ, तैपनि म कोसिस चाहिँ गर्छु। आ आ धन्यवाद।
तपाईँ केटाकेटी पनि पढाउनुहुन्छ विद्यालयमा, के पढाउनुहुन्छ?
हजुर, म चाहिँ बच्चाहरूलाई खास पढाउनलाई चाहिँ नेपाली पढाउँछु, तर अहिले चाहिँ कक्षाहरूमा गएर बच्चाहरूलाई यसो सङ्गीतहरू सिकाउने, गीतहरू सुनाउने, गीतहरू सिकाउने, बालगीतहरू।
ए, भनेपछि आफूले जानेको कुरा उनीहरूलाई सिकाउनुहुन्छ।
हजुर हजुर हजुर।
कार्यक्रमको सुरुमा पोखरापछि हामीले डाक्टरको कुरा सुनेका थियौँ, अब चाहिँ इन्जिनियरको कुरा सुनौँ।
हजुर नमस्कार, म विमल कुमार बस्नेत, घर चाहिँ नि गोदावरी नगरपालिका ललितपुर। म नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालय सडक विभागमा इन्जिनियरको रूपमा कार्यरत छु।
के बनाउने इन्जिनियर हुनुहुन्छ, भवन कि तपाईँले अहिले गरिराख्नु भएको कामहरू चाहिँ के के छन्?
मेरो सुरुमा हजुरको मेरो बिल्डिङ एन्ड आर्किटेक्ट थियो, खानेपानी अन्तर्गत थिएँ। त्यसपछि 52 सालदेखि सडक विभागमा आएँ। अनि त्यहाँ चाहिँ अहिले
भनेपछि सडक बनाउने तपाईँको आजकल धेरै काम छ कि पुल बनाउने काम छ कि के के छ, अलिकति बताइदिनुहोस् न।
मेरो विशेष त पुल र सडक नै पर्दछ।
तपाईँको रेखदेखमा बनेका कहाँ कहाँका पुलहरू छन् होला?
यो नेपाल अधिराज्यभर छ। हामी मुख्य गरेर आरसिसी पुलहरू अब सडकहरू बनाउँछौँ। अब सबभन्दा अहिले यो बर्दियाको कोठिया घाटमा छ कर्णाली नदी पुल, त्यो चाहिँ नि ठेक्कापट्टा 3 वर्षको अवधि थियो, 6 महिना अगाडि नै कम्प्लिट भएको हो। यो पुल चाहिँ नि विदेशी टेक्नोलोजी, अहिलेको हाई टेक्नोलोजीमा निर्माण सम्पन्न भएको छ। यो चाहिँ 1100 मिटर लामो छ।
अपाङ्गताको हिसाबले तपाईँ कस्तो खालको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ?
चाहिँ म शारीरिक अपाङ्ग हो, देब्रे खुट्टा पोलियो भए हो। म पनि हिल्ली एरियाको हो। बच्चामा हिँड्न नसक्ने, 2 वर्षदेखि यो पोलियोले मलाई ग्रस्त बनायो।
भनेपछि तपाईँलाई दुइटै खुट्टा टेकेर उभिएको आफ्नो जीवनको कुनै क्षण सम्झना छैन?
आमाले भन्नुहुन्थ्यो 12 पाइला सार्दाखेरि यो पोलियो रोगले आक्रमण गर्यो। अनिखेरि त्यही हो, मलाई अनुभव त छैन 2 वर्षको बच्चैदेखि।
त्यसले तपाईँको जीवनमा कतै अप्ठ्यारो पारेको छ?
यो अप्ठ्यारो भन्दा नि मैले यसलाई चाहिँ नि अवसरको रूपमा लिएको छु।
त्यसपछि
वास्तवमा भन्नुपर्दा अझ मेहनत गर्ने चाहिँ नि बानी बसिराखेको छ। अवसर पायो भने हामी अपाङ्ग व्यक्तिले जुनसुकै आफ्नो इन्ट्रेस्टेड फिल्डमा लाग्न सक्छ भन्ने कुरो प्रेरणाको स्रोतको रूपमा आफूलाई उभ्याउन खोजेको अनुभव गर्दछु।
अपाङ्गता भएका व्यक्तिहरूको इन्जिनियर बन्न चाहनुहुन्छ भने उहाँलाई भन्ने केही तपाईँका कुराहरू छन्?
अब यसमा मुख्यत शारीरिक अपाङ्ग भएका साथीहरूकै चाहिँ नि बढी हाबी देखिन्छ अरू प्रकृतिको अपाङ्गभन्दा। उहाँहरूले चाहिँ अलि मेहनत गर्नुपऱ्यो, म्याथ र साइन्समा चाहिँ नि अलिकति इन्ट्रेस्ट दिएर पढ्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ नि पछि निर्धारण गर्ने कुरा हो। सुरुमै म यो बन्छु ऊ बन्छु भन्नुभन्दा पनि आफूमा एउटा अठोट हुनुपऱ्यो, धैर्यता हुनुपऱ्यो अनि मेहनत गर्नुपऱ्यो। त्यसपछि मात्र हाँगाबिँगा अनुसार कोही डक्टर, कोही इन्जिनियर, कोही कता लाग्ने कुरा हो। इन्जिनियर डक्टर नै बन्नुपर्छ भन्ने कुरो नि भएन, आफ्नो क्षमता अनुसार जसरी हामीले समाजमा पुनर्स्थापित हुनुपर्ने अवस्था हुन्छ, आफ्नो ऊ दक्षता अनुसार जुनसुकै सेवामा पनि काम गर्न सक्दछौँ। तर आत्मबल बलियो हुनुपऱ्यो, धैर्यता हुनु।
हजुर हस्, महत्त्वपूर्ण भनेको आत्मबल।
हजुर हजुर।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई आफ्नो अनुभव सुनाइदिनु भयो। अब चाहिँ अलिकति व्यवसायको कुरा गरौँ। व्यवसायीहरू पनि हुनुहुन्छ हाम्रो माझमा। प्रमिलाजी, तपाईँ के गर्नुहुन्छ, के छ तपाईँको व्यवसाय?
यो मूर्तिकलाहरू सम्बन्धी जुन पशुपतिहरूको जुन सिसाहरूको जुन बनाएको हुन्छ हो त्यस्तोहरू चाहिँ बनाउने व्यवसायहरू छ हाम्रो। त्यसलाई हामीले बिक्री वितरणहरू गर्ने गरेको छौँ र हामीले होटल पनि सञ्चालन गरेको छौँ। 15 जना जति हुनुहुन्छ र बहिराहरू चाहिँ 3 जना हुनुहुन्छ।
तपाईँले चाहिँ कसरी आफैले अरूलाई रोजगारी दिन सक्ने अवस्थासम्म आइपुग्नु भयो त?
हामीलाई चाहिँ अब कसैले सहयोग चाहिँ गरेको होइन, हामी आफै नै आफ्नो आत्मबलका साथ नै अगाडि बढेको हो।
के कुराले आँट दियो, के कुराले आत्मबल बढायो त तपाईँलाई?
अब त्यो अगाडि बढ्नको लागि त अब त्यो सिपहरू त चाहिन्छ, त्यसमाथि अब त्यो समाजमा जुन देखिन्छ त्यो देख्दाखेरि चाहिँ अब त्यसै त्यो आत्मबल बढेर आउँदो रहेछ त्यो अरूको देख्दाखेरि, अनि त्यही अनुसार चाहिँ अगाडि बढेको हो हामी।
हजुर हस्, धेरै धन्यवाद प्रमिलाजी, तपाईँलाई आफ्नो अनुभव सुनाइदिनु भयो। तपाईँले अन्तिममा सिपको कुरा गर्नुभयो, त्यस्तै सिप अरूलाई सिकाउनको लागि तल्लीन रहनुभएका सहभागी पनि हामीसँग हुनुहुन्छ।
नमस्ते, मेरो नाम कल्पना बज्राचार्य हो र म बहिरा महिलाका सृजनशील हातहरू भन्ने एउटा संस्था छ, त्यसमा म कार्यरत छु।
कल्पनाजी, तपाईँ कस्ता कस्ता सिप को कसलाई दिनुहुन्छ, तपाईँको संस्थाले के के काम गर्छ त्यो बताइदिनुहोस् न।
हामीले चाहिँ सिप साङ्केतिक भाषाहरू सिकाउँछौँ, त्यस्तै गरेर सिलाइ सम्बन्धी विभिन्न किसिमका तालिमहरू चाहिँ हामीले दिन्छौँ। त्यो जुन कागजको झोलाहरू, त्यस्तै कपडाका झोलाहरू, त्यस्ता विभिन्न सामग्रीहरू चाहिँ हामीले बनाउन चाहिँ सिकाउँछौँ। हामीले उनीहरूलाई,
कसलाई सिकाउनुहुन्छ?
हामीले बहिरा महिलाहरूलाई सिकाउने हो, उनीहरूलाई चाहिँ साङ्केतिक भाषा पहिले दिने, त्यसपछि सिपहरू सिकाउने चाहिँ गर्छौँ। 10जना चाहिँ विभिन्न जिल्लाबाट चाहिँ सहभागी भएका छन् र उपत्यकाभित्रबाट चाहिँ 5जना छन् भने अरू अरू गाउँतिरबाट पनि गरेर चाहिँ अहिले 10जनालाई चाहिँ हामीले सिकाइरहेका छौँ।
कोही त्यसरी सिप सिक्न चाहने भयो भने तपाईँसँग सम्पर्क गर्न सक्छन्?
पहिले सुरुमा चाहिँ हामीले चाहिँ अभिभावकहरूलाई हामीले सम्पर्क गर्छौँ, त्यसपछि सङ्घ संस्थाहरूलाई पनि हामीले बहिरा महिलाहरू कोही छन् कि भनेर हामीले उहाँहरूलाई चाहिँ सोध्छौँ र हाम्रो होस्टेलको पनि व्यवस्था छ, हामीले खाना र त्यो होस्टेलमा बस्ने व्यवस्था दिन्छौँ। त्यसपछि विभिन्न ठाउँमा चाहिँ सम्पर्क गरेर त्यो उनीहरूको जुन सिप छ त्यो सिप चाहिँ बेच्न योग्य होस् भन्नको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ बाहिर चाहिँ पठाउने गरेका छौँ।
कति महँगो छ त्यो तालिम चाहिँ?
बहिरा महिलाहरूले चाहिँ पैसा तिर्नु पर्दैन।
भाषा र सिप सिकिसकेपछि बहिरा महिलाहरूमा आएको परिवर्तन चाहिँ तपाईँले के के देख्नुभएको छ?
पहिले सुरुमा उनीहरू आउँदाखेरि चाहिँ उनीहरूलाई हेर्दाखेरि अलिकति दुखी जस्तो चाहिँ मैले देखेको अनुभव गरेको छु। उनीहरूको जुन भावभङ्गिमाहरू हेर्दाखेरि र उनीहरू आफू पनि रोजगारमा चाहिँ सक्षम भएका छन्। कुरा गर्ने चाहिँ क्षमता उनीहरूको बढ्दै गयो र बहिरा जुन समाज छ, बहिरा समाज चाहिँ उनीहरूले पायो, जुन आफ्नै समाज हो र रोजगार पनि पाएको हुनाले चाहिँ उनीहरू खुसी देखिन्छन्।
हजुर, हस्, धन्यवाद। प्रमिला शाक्य र कल्पना बज्राचार्यजीले भनिराख्नु भएको कुरालाई दोभाष्य मार्फत हामीले यहाँ सुनिरहेका छौँ। अब खेलकुदको कुरा गरौँ होला। अब चाहिँ
नमस्ते, म कृष्ण चौधरी, मेरो घर कैलाली हो। हालै जापानको ओइटामा भएको व्हिलचेयर म्याराथनमा सहभागी भएर आएँ।
तपाईँ व्हिलचेयर धावक उसो भए निकै धेरै पदक जितिसक्नुभयो होला।
हजुर, नेपालमा स्पेसल म्याराथनकै लागि व्हिलचेयर छैन र हामीले जुन नेपालमा भएको व्हिलचेयर, हामीले जुन व्हिलचेयरमा बस्छौँ त्यही व्हिलचेयरमा चाहिँ म म्याराथन धेरै पटक जितेँ र अब चाहिँ म इन्टरनेसनल चाहिँ खेल्नुपर्छ भन्ने सोचले चाहिँ दुई ठाउँमा चाहिँ म फर्म भरेँ र त्यहाँ पछि मेरो क्यान्सल भयो। कारण के हो भनेपछि हामीसँग त्यो अनुसारको व्हिलचेयर नभएको कारणले म चाहिँ त्यहाँ जान पाएन र यो तेस्रो पटक जुन जापानमा प्रत्येक वर्ष हुने रहेछ नोभेम्बरमा, त्यसमा चाहिँ म फर्म भर्दाखेरि उहाँहरूले पहिल्यै सोध्नुभयो व्हिलचेयर छ कि छैन भनेर। पछि मसँग व्हिलचेयर त्यस्तो नेपालमै छैन हामीसँग र नभएपछि तपाईँहरूले व्यवस्था गरिदिनु भयो भने म आउँछु भनेपछि उहाँहरूले व्यवस्था गरिदिनु भयो र पहिलो पटक चाहिँ हामीले दुईजना इन्टरनेसनल व्हिलचेयर म्याराथनमा भाग लिँदा व्हिलचेयर त्यो बस्दाखेरि एकदमै गाह्रो भएको थियो हामीलाई र पहिलो पटक नै हामीले चारवटा स्टेप हुन्छ त्यसमा पार गऱ्यौँ र हामीले सफल भयौँ।
हजुर, खेलकुद भन्ने बित्तिकै चाहिँ शारीरिक हिसाबले एकदमै तन्दुरुस्त भनेर भन्ने हाम्रो सोच छ। अघि अमृताजीसँग कुरा गर्दा पनि उहाँले एक हिसाबले त्यो फेसनको, मोडलिङको त्यो एउटा धारलाई नै चुनौती दिनुभएको छ। तपाईँले पनि त्यस्तै खालको काम गर्नुभएको हो।
सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो इच्छा पनि हो। आफ्नो इच्छा भयो भने अब जुनसुकै क्षेत्रमा काम गरे पनि टाइम निकालेर 1 घन्टाको 2 घन्टाको साँझ बिहान टाइम निकालेर गर्न सकिन्छ।
अनि तपाईँ खेलकुदमै लाग्छु भनेर चाहिँ कसरी लाग्यो त तपाईँलाई, मनमा कसरी जाग्यो त्यो कुरा?
यसमा म सानो हुँदाखेरि मेरो गाउँमा साथीहरू छन्, उहाँहरूले चाहिँ एकदमै सबैले चाहिँ फुटबल खेल्ने, भलिबल खेल्ने र मसँग त्यतिखेर व्हिलचेयर पनि थिएन, म बामे सर्थेँ र खेल्दा उहाँहरूको खेलेको देखेर मलाई एकदमै म कसरी खेल्न सक्छु, त्यो वातावरण भइदिएको भए म पनि खेल्न सक्थेँ भनेर जब म काठमाडौँमा आएँ त्यसपछि म पहिलो पटक 60 सालमा व्हिलचेयरमा म्याराथनमा भाग लिएँ र त्यतिखेर म सबभन्दा लास्ट भएँ, अन्तिम भएँ। अन्तिम भइसकेपछि म के सोचेँ भने अबका 10 वर्षमा म चाहिँ जित्नुपर्छ है भन्ने किसिमले चाहिँ यसमा लागिरहेछु।
भनेपछि पहिलो पटक सहभागी हुँदा तपाईँ अन्तिम हुनुभयो, त्यसपछि तपाईँले?
त्यसपछि अहिले नेपालमा त अब पहिलो पहिलो भएँ र अन्तर्राष्ट्रियमा चाहिँ अब त्यही अनुसारको व्हिलचेयर भयो र तालिम भयो भने मलाई जहाँसम्म लाग्छ हामी पनि उनीहरूभन्दा कम छैनौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई, तपाईँको दृढ विश्वास र आत्मविश्वासको लागि पनि। एक फेर म अन्तिममा पोखराका सहभागीको कुरा सुन्छु।
मेरो नाम रिमा थापा मगर, मेरो घर गुल्मीमा पर्छ। म पोखरामा रहेको सृजना बहिरा उच्च माध्यमिक विद्यालयमा पढ्छु। मैले कार्यक्रममा धेरै राम्रो अनुभव पाएँ। सब त्यही अनुभवबाट हामीहरू पनि अगाडि जान सक्छौँ भन्ने कुरा मलाई लाग्यो।
यहाँ धेरैजनाको कुरा सुन्यौँ हामीले, कलाकारदेखि इन्जिनियरसम्म, डाक्टरसम्म, व्यवसायीसम्म, चित्रकारसम्म, शिक्षकसम्म सबैका कुरा सुन्यौँ। कुनै एउटा पेसा तपाईँलाई अँगाल्न मन छ?
मेरो भविष्यमा शिक्षक बन्ने इच्छा छ। अब त्यसको लागि परिस्थितिले के गर्छ त्यो हेरौँ।
हस्, तपाईँलाई धेरै शुभकामना छ रेमाजी। रेमाजीले भन्नुभएका कुराहरू पनि हामीले दोभाषे मार्फत सुनिरहेका थियौँ। फेरि एकजना सहभागीको कुरा सुनौँ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम विष्णुमाया ढुङ्गाना, पेसाले म परामर्शदाता र अपाङ्गको हिसाबले म शारीरिक अपाङ्ग। मेरो खुट्टामा अहिलेचोटि 22 चोटि अपरेसन भएको छ र म 9 वर्ष 27 दिन हस्पिटलमै बसेको छु। अब फलोअपको त कुरै नगरौँ। हजुर हजुर,
विष्णुमायाजी, तपाईँले पिएचडी गर्नुभएको छ, के विषयमा हो तपाईँको पिएचडी चाहिँ?
मेरो चाहिँ लैङ्गिक सम्पन्नता,
कहाँबाट गर्नुभयो?
मैले एआइटी ब्याङ्ककबाट।
Asian Institute of Technology.
हजुर
अनि अध्ययनको क्रममा र कामको क्रममा पनि तपाईँ देशका विभिन्न ठाउँहरू पुग्नु भएको छ।
हजुर, अहिलेसम्म म 38वटा जिल्लामा चाहिँ काठमाडौँ र ललितपुर छोडेर रिपिटेडली काम गरेको छु कति जिल्लाहरूमा। त्यहाँ जाँदा चाहिँ मैले धेरै अनुभव बटुल्ने मौका पाएँ। मैले पिएचडी गर्दा त्यति धेरै अनुभव बटुलिनँ, तर त्यसरी जिल्ला जिल्लामा काम गर्दा र फेरि त्यो जिल्लाका कुरा चाहिँ विदेशको जुन संस्थाले चाहिँ स्पोन्सर गर्नुभएको छ प्रोजेक्टहरूलाई, उहाँहरू समस्या बुझाउँदा यताको समस्या हेर्दाखेरि चाहिँ देश विदेश चाहिँ डुल्ने धेरै मौका पनि पाएँ, धेरै सिक्ने कुराहरू पनि सिकेँ।
तपाईँले काम गर्न थालेदेखि यता अहिलेसम्म तपाईँले हेर्दा तपाईँले देखेका परिवर्तनहरू चाहिँ के के छन् त?
मैले देखेको जोसँग म काम गरेको छु उहाँले एउटा मोडलकै रूपमा लिनुहुन्छ, रोल मोडलको रूपमा लिनुहुन्छ।
तपाईँलाई हेर्ने है विशेष गरी पिएचडीसम्मको यात्राको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो पिएचडीसम्मको यात्रामा चाहिँ गर्यो भने नसकिने केही पनि होइन। हामीले आफ्नो अपाङ्गता स्वीकार्नुपर्छ, त्यो मैले सिकेको सकारात्मक कुरा हो। हामीले स्वीकारेन, आफैले स्वीकारेनौँ भने अरूले स्वीकार्ने अवस्थै छैन।
तपाईँको अनुभवले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई कहाँ कहाँ कस्तो खालको हौसला जरुरी छ?
त्यसको लागि चाहिँ हामीले प्रयास गर्नै पर्छ। जागिर नपाएका धेरै छन्। हामी जहिले म प्रायः जसो के सुन्छु भने प्रोग्राममा पनि, रेडियोमा पनि, हिँड्दा पनि हामीले जागिरै पाउँदैनौँ भन्छौँ। जागिर नपाउने हामी मात्रै हुन् त? यो 10 मिनटको बाटो हिँड्दै जाउँ हामी, अरूका गफ सुन्दै जाउँ, एउटा बसमा चढौँ, हामी 60%ले जागिर नपाएको कुरा सुन्छौँ। अनि अर्को कुरा हामीले चुनौती भोग्यौँ भन्ने कुराहरू, चुनौती भोग्ने हामी मात्र होइन साथीहरू, यहाँ चुनौती नभएको व्यक्ति संसारमा कोही पनि छैन। बिलगेट पनि छैन, डेभिड क्यामरोन पनि छैन, हाम्रो ओली पनि हुनुहुन्न, सबैसँग चुनौती छन्। चुनौतीलाई हेर्ने र समाधान गर्ने तरिका फरक छन्। त्यसकारणले हामीलाई जसरी सहज हुन्छ त्यो तरिकाले हामीले चुनौतीलाई अगाडि बढाउनुपर्छ। र अर्को कुरा चाहिँ हामीसँग जे छ त्यसमा हामी रमाउनुपर्छ। हामीसँग नभएको कुरामा हामीले रमाउन खोज्यौँ भने साथीहरू हामी कहिल्यै पनि खुसी हुँदैन। हामी सुखी हुने कि खुसी हुने भन्ने कुरामा म सुखी छैन तर म खुसी हुन धेरै सिकेको छु। अर्को हामीले गर्नै पर्ने भन्ने कुरा जागिर मात्रै खाने होइन कि कामै नपरे नि ठाउँ ठाउँमा हामी त्यत्तिकै हिँड्ने भनेको हामीले सिक्ने हो। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँको अनुभवको लागि र उपस्थित हुनुभएका सबै सहभागीहरूको आफ्नो अनुभवको लागि। अनि पोखरामा भिडियो सम्पर्क मार्फत रहनुभएका साथी कमल कुमारसँगका अरू भाइ बहिनी र अरू सहभागीहरू, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु म। म आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउँछु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सहभागीहरू अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।